टाइपको जन्मिनु भएको छ। हुन त यो कुनै त्यस्तो दैविक प्रकोप पनि होइन अथवा के लागेको पनि होइन। कतिपय अवस्थामा हामी यस्तो बच्चाहरू जन्मिँदा यस्तो भएको, त्यस्तो भएको, फलानु आएको, ढिस्कानाको जन्म भएको, लाइक यस्ता टाइपका कुराहरू गरिरहेका हुन्छौँ। तर यहाँ यस्तो केही पनि नभएर एउटा त्यो नानीले जीवनको अन्तिम घडी अथवा सास फेरिरहेकी छिन् यहाँ, जो चाहिँ अलिकति यो थाहा भई भए पनि थोरै लापरवाहीको कारण पनि भयो अथवा उनले यसरी पीडा खपिराख्नुपर्ने आवश्यक पनि हुँदैन थियो। जहाँसम्म मलाई लाग्छ, मैले डक्टरसँग कन्सल्ट गरे अनुसार नानीको अब ब्रेनहरू विकास हुँदैन, यहाँको हड्डीहरू विकास हुँदैन, दिमागको यो विकास हुँदैन र उहाँ लङ लास्टिङ जानुहुन्न, नानी जाँदिनन् भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। नाजुक घर परिवार छ र नाजुक घर परिवारका बिचमा यी बच्चीले आफ्नो जीवनको अन्तिम पलहरू, आफ्नो सासहरू लिइरहँदा हामीलाई यसरी भिडियो बनाउन शोभा त दिँदैन, अशोभनीय छ। तर पनि हाम्रो भिडियो बनाउनुको उद्देश्य के रहेको छ भने कि तपाईँले गर्भमै बच्चा हुँदाखेरि अलिकति केयरिङ गर्नुभयो भने यस्तो नानीलाई जन्म दिएर तपाईँले पनि सास्ती खप्नु पर्दैन र जन्मिएको बच्चाले पनि सास्ती खप्नु पर्दैन भन्ने कुरा हो। साँच्चीकै हृदय विदारक छ यो हेर्दाखेरि, कसको आँखाबाट आँसु आउँदैन होला। न खान सकेकी छिन्, न पिउन सकेकी छिन् र यस्तो बच्चालाई छेउमा राखेर बुबा आमा घर परिवार 3 दिनदेखि बसिरहनु भएको छ रुँगेर। अनि त्यहाँको अवस्था पनि कस्तो होला भन्ने कुरा आउँछ। र डक्टरले अगाडि नै, ओ my God, नानी चाहिँ, ओ गड, नानी चाहिँ रहँदिनन् भनेर भन्नुभएको थियो अरे। बच्चा चाहिँ मतलब यस्तो खालको बच्चा छ भनेर चाहिँ पहिल्यै भन्नुभएको थियो अरे। र चाहिँ बच्चा छ भनेर भनिराख्दाखेरि उहाँहरूले चाहिँ ठिकै छ बा अरू नै प्रब्लम छ कि केही छ कि, बा हाम्रो नानी राम्रै पो जन्मिन्छ कि भनेर हामीले जन्म दिएका हौँ भन्ने जवाब चाहिँ उहाँको हजुरआमाले दिनुभएको थियो। र म यो घडीमा परिवारसँग के थियो, कस्तो थियो, के भयो, कति भयो भनेर सोध्न चाहिनँ। मैले जस्ट यहाँलाई देखाउनुको कारण यहाँले गर्भमा बच्चा आइसकेपछि कमसेकम चेकअप गराउनुहोस् होइन, चेकअप राम्रोसँग गराउनुहोस्, हरेक डक्टरले भनेअनुसारको कन्सल्ट गरेर र नराम्रो यस्तो बेबीहरू छ भने पहिले आउट गर्न सकिन्छ। धेरै विकल्पहरू रहेका हुन्छन्। जन्मिसकेपछि जन्माउनेलाई पनि सास्ती, जन्मिनेलाई पनि सास्ती भन्ने कुरा पनि हुन्छ। आफ्नो लेखान्त हो, भाग्य हो, उनले कति लिएर आएकी थिइन् त्यो भोग गर्नु पनि पर्छ, शास्त्रीय कुराहरू गर्ने हो भने पनि। र नानीको यस्तो अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ, टाउको यस्तो भएको बेबी जन्मिनु भएको छ झापामा, यो दुःखद, सरी मोरङमा, र दुःखद कुरा पनि हो यो। र यहाँ एकदमै नाजुक अवस्था छ। नानीको बुबा डकर्मी काम गर्नुहुन्छ र खाना लाउनको पनि अभाव रहेछ। सो मैले पर्सनल मेरो साइडबाट 2000 बेबीको ममको लागि यो सहयोग रकम उहाँको हजुरआमालाई हस्तान्तरण गरिदिन्छु। र चाहिँ मम्मीलाई खुवाइदिनु होला राम्रो खानेकुरा है आमा, यो पैसा हालेर। मैले अरूलाई के छ कसो छ भनेर सोध्न चाहिनँ। अब नानीलाई गेट वेल सुन भन्न पनि सकिँदैन, उनी सायद चाँडै नै आजभोलि संसार त्यागेर जाँदैछिन्। यहाँ एकदमै भिडभाड छ, बसिरहनु भएको छ र मैले आमालाई पनि देखाउन चाहिनँ र आमासँग केही प्रश्न सोध्न पनि चाहिनँ, किनकि यो घडीमा तपाईँलाई कस्तो भएको छ अथवा तपाईँले के भएर यसरी जन्माउनु भयो, किन जन्माउनु भयो भनेर सोध्न हामीलाई शोभा पनि दिँदैन। बस यहाँलाई देखाउनु कारण। नानीले केही खाएको छैन आमा?
छैन।
बोल्दिनँ ल, केही खाएको छैन?
खाएको छैन, खाएको छैन।
जन्मेदेखि खाएको छैन है?
खाएको छैन।
भर्खर जन्मेको बच्चा 3 डेजदेखि नखाँदा पनि उसले सास फेर्न सक्दो रहेछ भन्ने कुरा पनि भयो।
खाएको छैन।
उनी आँखामा पनि ब्लड जमे जस्तो देखिरहेको छ।
खाँदा पनि ऊ अब निल्दैन।
मिल्दैन, अवस्था त्यस्तो छ र अब सायद लङ लास्टिङ जाने सम्भावना पनि छैन।
निल्दैन।
र नानीको यो अवस्था हामीले यहाँ देखाइरहेछौँ। र फर्स्ट बेबी छोरी हुनुहुँदो रहेछ, सेकेन्ड बेबी यो रहनु भएको रहेछ। अनि हजुरहरूले डक्टरलाई सोद्धाखेरि अनि पहिले डक्टरले यस्तो छ भनेर भनिदिनु भएको थियो हजुरलाई?
भन्दैछु, 8 महिनामा उ गरेको थियो।
हजुर।
थियो भनेको। अनि हामीहरूले नै यो नानी अब खेल्दैछ।
कस्तो पनि कमजोरीका कारणले भन्नु नि, भन्दाखेरि पैसा पनि छैन, धेरै लाग्छ होला अब भन्ने भन्नुभएको, हामीलाई सल्लाह दिँदाखेरि।
धेरै लाग्छ अब।
ए हजुर हजुर।
अब धेरै लाग्छ होला, कसो।
तपाईँ चाहिँ यहाँ बस्नु, तपाईँको छोरा बुहारी चाहिँ यहाँ छुटेर बस्नु भएको हो?
उहाँ चाहिँ यहाँ बस्नुहुन्न।
हजुर।
धेरै लाग्छ होला, अब कमजोरी नै थियौँ भन्यो अब।
हजुर।
र चाहिँ तपाईँहरूले पनि कमसेकम गर्भमा बच्चा आइसकेपछि के को कमीले यस्तो भएको भनेर डक्टरले हिजो मलाई भनेअनुसार के को कमी भन्दै हुनुहुन्थ्यो? यो पोसिलो खानेकुरा होइन, त्यो औषधि कुन हुँदो रहेछ ट्याब्लेट, उहाँले डक्टर प्रकाशले भन्दै हुनुहुन्थ्यो औषधि त्यो
पोसिलो खानेकुरा तर यो खानेकुराको कमीले चाहिँ यस्तो हुन्छ भनेर तर त्यस्तो त यहाँ हुनु हेल्थ पोस्टमा गएर खाएको नि उसले, हेल्थ पोस्टमा गएको खाएको त्यस्तो भयो।
त्यो के औषधिको सेवन अथवा क्याल्सियम आइरनहरू आफ्नो बडीमा के छ, हेमोग्लोबिनहरूको अवस्था कस्तो छ, हर्मोनहरूको अवस्था कस्तो छ, हर्मोन चेन्जेस या समथिङ के भन्नुभएको थियो। सो प्रेग्नेन्सी भइसकेपछि हर्मोन के कस्तो छ बडीमा, क्याल्सियमहरू कस्तो के छ, आइरन कस्तो छ बडीमा, हेमोग्लोबिनहरू के भइरहेको छ, थाइरोइड चेकअपहरू सबै कुराहरू चाहिँ यहाँले गराउनु होला। लेडिज साथी यहाँले हेर्दै हुनुहुन्छ भने र पुरुष साथीले पनि आफ्नो श्रीमती प्रेग्नेन्सी हुँदाखेरि चाहिँ यहाँले डक्टरकोमा लगेर चेकअप गराउन आवश्यक हुन्छ। किनकि अहिलेको हामीले खानेकुराहरू, हामीले जे पनि खानेकुराहरू खान्छौँ अत्यन्तै चाहिँ विषादीयुक्त खानेकुराहरू खाइरहेछौँ।
हजुर भन्नुभयो नि त होइन, भैयादेखि भएपछि अरू सचेत हुन्छ नि होइन।
खाने दुधदेखि लिएर फलफुलदेखि लिएर सागसब्जीदेखि लिएर यावत सबै कुराहरूमा विषादी मिश्रित रहेको हुन्छ र विषादीयुक्त खानेकुराको कारणले पनि यस्तो कुराहरू हुन्छ। खानामा कमी कमजोरीको कारणले पनि यस्तो हुन्छ। त्यसैले प्रेग्नेन्सी उमेरमा सकेसम्म राम्रो खाने, सकेसम्म सफा खाने, हरियो सागसब्जी सलादहरू प्रशस्त मात्रामा खाने, चिल्लो जङ्क फुडहरू कम खाने पनि गर्नुपर्ने हुन्छ। र नानी यस्तो अवस्थामा जन्मिएकी छिन्, यो देखाउनु हाम्रो कुनै त्यस्तो रहर होइन। यो देखाउनुको उद्देश्य भनेको यहाँलाई मिडियाको मार्फत जानकारी दिनु र यस्तो पनि हुँदो रहेछ भन्ने कुरा देखाउनु हो। नेपालमा धेरै यस्ता बच्चाहरू जन्मिरहनु भएको छ दिनानुदिन, त्यस्तो चाहिँ उयो एकदमै त्यस्तो कुरा पनि होइन, तर पनि दुःखद घटना हो यो। नानीलाई सास फेर्न एकदम धेरै गाह्रो भइरहेछ र सायद जीवनका अन्तिम सासहरू फेरेको अनुभव हामी गरिरहेछौँ। र उनको राम्रो स्वर्गमा बास होस् जाँदाखेरि पनि सायद हामी बचाउन सक्दैनौँ, बचाउन सक्ने भए सायद हामीले पैसा जति नै खर्च गरेर पनि नानीलाई नयाँ जीवन दिन्थ्यौँ होला। डक्टरको भनाइअनुसार अब हामी उनलाई बचाउन पनि सक्दैनौँ। र चाहिँ मैले भन्न खोजेको अघि नै पनि मैले मेनली भनेको थिएँ यहाँलाई, बच्चालाई प्रेग्नेन्सी लेडिजहरूले चाहिँ कमसेकम भिडियो एक्सरे राम्रोसँग गर्नुहोस् र भिडियो एक्सरेका साथमा खानेकुरा, पोसिलो खानेकुरालाई पनि अलिकति केयरिङ गरिदिनुहोस् भन्ने कुरा हो। र यो भिडियो प्रस्तुत गरेर मैले यहाँलाई कस्तो लाग्यो भिडियो भनिराख्नु शोभायमान नहोला, दुःखदपूर्ण भिडियो रहेको छ र नानीलाई स्वास्थ्य लाभको कामना पनि हामीले गर्न सकिरहेका छैनौँ। र यस्तो फेरि पनि सिर्जना नहोस् र यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन्, यसको लागि विशेष हामीले यो भिडियो चाहिँ प्रस्तुत गरेका छौँ, जसको उद्देश्य नानी
पानी निस्किँदैछ नि त्यहाँ टाउकोबाट त। कहाँपट्टि हो?
एउटा आँखा चाहिँ पहिलादेखि नै बन्द हो कि के भएको हो यो चाहिँ?
हो
यस्तो टिटिक्क यति।
ए, अहिले
अनि त्यहाँ
गाह्रो भयो नि अब
बन्द हुँदै गएको हो?
छोडिदिनु, छोडिदिनु, अब छोडिदिनु।
छोडिदिनुहोस्।
मैले अघि नै भनेको थिएँ कि भिडियोको प्रसारण गर्नुको उद्देश्य एउटै मात्र रहेको छ, फेरि यस्ता बच्चाहरूको जन्म नहोस्, त्यसको लागि यहाँहरूले गर्भावस्थामा आफ्नो राम्रोसँग केयरिङ गर्नुहोला, खानपानदेखि लिएर हजुरले आफ्नो जीवनशैली परिवर्तन गर्नुहोला, आफ्नो
नरन बाबु उता जाऊ, डढ्थ्यौ नि तिमी, डढ्थ्यौ।
यसो त फर्काइदिनु न टाउकोपट्टि उता खिचाउनु हुन्छ होला।
के कस्तो छ स्वास्थ्यको बारेमा जाँच गराउनु होला।
लुगैसँग सार्दैन नि उता।
गाउँघरतिर थाहा हुँदैन कतिपय कुराहरू होइन, बिचरा कति धेरै गाह्रो भइरहेछ। हो, गाह्रो भयो उसलाई, जाडो भयो,
जिम जिम पो रहेछ त, पानी निस्किएको देखिँदैछ।
गइहालेदेखि हुन्थ्यो,
हो नि हौ, यहाँनिर नि पानी नै।
जाडोले कम्दैछ।
कस्तो गाह्रो भइसक्यो। अनुहार कति राम्रो निस्क्यो
हात नगर्नु न त्यसो, उहाँ खेत्दै आउनुहुन्छ।
यहाँ झिँगा बसेर
बिचरा,
होस् न बसोस् न।
झिङ्गा बसेर नै।
नराम्रो हुन्छ नि, होस् भनेर नि हुँदैन नि, के गर्नु, माया लाग्छ।
माया लाग्छ होइन।
सास हुन्जेल त माया लाग्छ नि, आफै हुन्छ।
भिडियो जनमानसमा पुगोस् र फेरि पनि यस्ता दुखदायी घटनाहरू नघटिउन्, फेरि यस्ता बालबच्चाहरूको जन्म कम होस्, यसको लागि हामीले यसको मुख्य भनेकै गर्भावस्थामा राम्रोसँग खानपानको ध्यान दिने, ज्यादा एक्सरेहरू गर्ने भन्दा पनि डक्टरको राय सल्लाह सुझाव अनुसार चल्नु आवश्यक हुन्छ। गाउँघरतिर डक्टर देखाउने चलन हुँदैन, डक्टर पनि देखाउनु आवश्यक हुन्छ। धन्यवाद छ यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा।
छोपिदिनु न त्यो कस्तो उयो भइरहेको
यहाँ।
फोटो खिचाउँदैछ।
एकछिन लुगा पनि फ्याँकिदिनु न तल गयो भने।